Audio Jungle. Audio Jungle.
नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्छु। र आज तपाई सामु एउटा मैले नयाँ चाहिँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ तपाईको इन्टरनेट डाउनलोड म्यानेजरलाई चाहिँ सबैले चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नुहुन्छ, तर इन्स्टल गरिसकेपछि भिडियोमा चाहिँ अगाडि चाहिँ डाउनलोड गर्ने बेलामा, युट्युब भिडियो डाउनलोड गर्ने बेलामा डाउनलोड भनेर अप्सन दिँदैन। र यो किन दिँदैन, कसरी दिँदैन भन्ने कुरा मैले आज एउटा सेटिङबाट बताउने छु र तपाईले मेरो भिडियोलाई लास्टसम्म नछुटाइकन हेर्नुहोला। र प्रथम हजुरले क्रोम ब्राउजर खोल्नुहोला र क्रोम ब्राउजर खोलिसकेपछि माथि टाइप गर्नु आइडिएम अथवा इन्टरनेट डाउनलोड म्यानेजर गरे पनि हुन्छ, आइडिएम डाउनलोड लेख्नुहोला। र यति गरिसकेपछि तपाईँको चाहिँ माथि फर्स्ट लाइनमा आउँछ। यो फर्स्ट लाइन चाहिँ फर्स्ट लाइनको लागि यसलाई इन्टरनेट डाउनलोड म्यानेजर भनेर लेखेको छ। डाउनलोड यसलाई चाहिँ क्लिक गर्नुहोला। र यति क्लिक गरिसकेपछि हजुरको यहाँ चाहिँ डाउनलोड बटन देखाउँछ। यसमा चाहिँ डाउनलोड इन्टरनेट डाउनलोड म्यानेजर देखाएको छ, now free download भनेर। ल यसरी डाउनलोड गर्नुहोला। र मैले अलरेडी पहिले डाउनलोड गरिसकेको छु र मैले चाहिँ डाउनलोड चाहिँ यसलाई चाहिँ म क्यान्सल गर्छु, तपाईँहरूले चाहिँ डाउनलोड गर्नुहोला। मैले चाहिँ अलरेडी पहिले डाउनलोड गरेर राखिसकेको छु र तपाईँलाई देखाउनको लागि मात्रै हो। यति गरिसकेपछि तपाईँको चाहिँ डाउनलोड भएको फाइलमा जानुहोला। म खोज्दैछु मैले चाहिँ डाउनलोड गरेको फाइल कहाँ छ भनेर। कृपया ध्यान दिएर हेर्नुहोला। मैले चाहिँ यता राखेको छु, म सर्च गरेर खोज्छु, आइडिएम म टाइप गरेर खोज्छु, मैले धेरै भित्र राखेको छ कि। यसलाई चाहिँ अब म कपी गरेर आफ्नो ठाउँमा लग्छु, डेस्कटप डाउनलोडमा पेस्ट गर्छु र पेस्ट गरिसकेपछि यसलाई चाहिँ राइट क्लिक गर्छु। मैले यसलाई राइट क्लिक गर्नुहोला, सफ्टवेयरलाई राइट क्लिक गर्नुहोला र रन एज एडमिनिस्ट्रेटर गरे पनि हुन्छ। यसलाई चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईँको चाहिँ ल्याङ्ग्वेज चुज गर्ने हुन्छ र इङ्ग्लिसलाई चुज गर्नुहोला। यसलाई चाहिँ ओके गर्नुपर्ने हुन्छ तपाईँले। यसलाई मैले चाहिँ अब ल्याङ्ग्वेज देखाएको छ, इङ्ग्लिस देखाएको छ, यसलाई चाहिँ म ओके गर्छु है त। ओके गरेँ मैले, यसलाई पनि क्यान्सल गरिदिनु। ल अब आउँछ नेक्स्ट आउँछ है त, नेक्स्ट गर्दै जानुहोस्, नेक्स्ट गर्नुहोस्, फेरि पनि नेक्स्ट एक त्यो टिक लाउनुहोस्, नेक्स्ट इन्स्टल गर्नुहोस्, नेक्स्ट आयो फेरि इन्स्टल हुँदैछ, समय लाग्छ एकछिन। र यदि इन्स्टल भइसकेपछि हजुरले अब यो कहाँ गएर बस्छ त, इन्स्टल त भइसक्यो पक्कै पनि। अब तपाईँको युट्युबमा भिडियो डाउनलोड गर्ने बेला अगाडि आउँदैन, यसलाई फिनिस गर्नु होला। तर मैले गरेन किनकि म अलरेडी मैले इन्स्टल छ। अब यो कहाँ गएर बस्छ भन्ने कुरा हामीले अब तरो तरिकाले पत्ता लगाउनेछौँ है त साथीहरू। हेर्नुहोस् मैले चाहिँ प्रयास गरिरहेको छु आफ्नो कामलाई है, ध्यान दिएर चाहिँ मेरो भिडियोलाई लास्टसम्म हेर्नु होला है, नत्र भने चाहिँ काम बिचमै मिस्टेक हुन्छ नि फेरि। त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोस्, मजाले म चाहिँ काम गरिरहेको छु। अब यति गरिसकेपछि अब मैले चाहिँ अब फाइललाई खोल्दैछु, यो कहाँ गएर सेटिङमा लुकेको हुन्छ भन्ने कुरा चाहिँ म फाइलमा गएर खोजेर देखाउँछु। माथि जानु होला, गुगल क्रोम ब्राउजर खोल्नु होला र यो माथि तिनवटा धर्का देखाएको हुन्छ, तिनवटा धर्कामा क्लिक गर्नु होला। यति गरिसकेपछि हजुरले चाहिँ मोर टुल्समा जानु होला। मोर टुलमा गइसके यतातिर आएर लास्टमा एक्सटेन्सनमा जानु होला। यसमा गइसकेपछि तपाईँले यहाँ देखाउँछ, तपाईँ आइडिएम इन्टरनेट डाउनलोड म्यानेजर देखाउँछ। यहाँ चाहिँ टिक हटेको, यो टिक बन्द हुन्छ। यदि अहिले मैले टिक खोलेको छु, मैले यो टिक बन्द हुन्छ। यो टिक बन्द भएको बेलामा चाहिँ यो भएकै कारण तपाईँको अगाडि डाउनलोड नदेखेको। अब मैले टिकलाई अन गरिदिन्छु मैले। ल हेर्नुहोस्, अब यो टिक भएको टिक अन गरिदिइसकेको छु मैले। अब तपाईँको युट्युबमा गएर भिडियो सर्च गर्नुहोस्, तपाईँको चाहिँ भिडियोको माथि डाउनलोड भनेर अप्सन आउनेछ है त साथीहरू।